हामी कहाँ शनिबार बिदा दिने सुरुमा प्रचलन थिएन। हामी कहाँ बिदा कस्तो हुन्थ्यो, पर्वहरूमा बिदा हुन्थ्यो, हैन? औँसी, पूर्णिमा, एकादशी यसमा बिदा हुन्थ्यो, शनिबार आइतबारमा बिदा हुन्थेन। यो अङ्ग्रेजहरूले सिकाए हामीलाई के भने, उनीहरूको के लेखा छ उनीहरूको बाइबलमा भने परमात्माले 6 दिन चाहिँ पृथ्वी बनाए, सातौँ दिन सन्डेको दिनमा रेस्ट गर्यो। अनि यो अब हामी कहाँ यो विश्वास छैन। हामी के भन्छौँ भने परमात्माले त सृजन त अनन्त चलिरहेछ, त्यो विश्राम गर्ने होइन, त्यो अनन्तकालदेखि चलिरहेछ र अनन्तकालसम्म परमात्माले त्यो सृजन गरि नै राख्छ, त्यसमा ब्रेक हुनै सक्दैन। एक दिन ब्रेक लियो भने त संसारै ध्वस्त हुन्छ, होइन? हामी कहाँ जो हाम्रो संस्कृतिको पार्ट थियो त्यसमा सुरुका दिनमा देख्नु हो भने पवित्र दिनहरूमा बिदा हुन्थ्यो, शनिबार आइतबारको चलन थिएन। एकादशीको दिन, होइन, औँसीको दिन यस्तो, या कुनै बुद्ध जयन्तीको दिन, कुनै चाहिँ होलिका दहनको दिन, यस्तोमा बिदा हुन्थ्यो, होइन? किनभने त्यो सांस्कृतिक दिन हो, त्यो दिन चाहिँ पवित्र काम गर्नुपर्छ भन्ने थियो। अब यो विदेशीहरूले के सिकाइदियो भने सन्डे उनीहरूको होलिडे छ, हामीले पनि सिकेर सटरडे गरेँ, होइन? यहाँ पनि 2 दिन गरौँ भन्ने हल्ला चलिरहेको छ, सटरडे सन्डे गरौँ भन्ने है। तर मैले विदेशमा पनि देखेँ, हाम्रो सेन्डिगोमा आश्रम छ, त्यो लस भेगस जाने बाटोमा पर्छ सेन्डिगो। लस भेगस अमेरिकाको चाहिँ सिन सिटी हो, पाप गर्ने सहर, उनीहरूले आफै भन्छ यो सिन सिटी हो हाम्रो, है, जम्मै पाप गर्ने सहर। अनेक थरीका देह व्यापारदेखि लिएर सबै कुरा त्यो जुवा रक्सी मात्रै हुन्छ, त्यहाँ केही हुँदैन। नामै उनीहरूले सिन सिटी आफै भन्छ। हरेक म देख्छु त्यो बाटोमा हाम्रो आश्रम छ, फ्राइडेमा हजारौँ गाडी चाहिँ लस भेगस गइरहेको, हजारौँ हजारौँ हजार। फ्राइडे इभिनिङमा सारा अमेरिकन चाहिँ लस भेगस गइरहेका छन्। अनि त्यहाँ गएर दिन हप्ता महिना दिन हप्ता दिन कमाएका सारा पैसा चाहिँ जुवामा, रक्सीमा, यस्तै देह व्यापारमा सबैमा खर्च गरेर फेरि सन्डे रातिदेखि मन्डे अफिस आउनलाई सन्डे रातिदेखि गाडी, मैले आशा लाग्छ फ्राइडे सबै गाडी लस भेगस गइरहेको छ, उताबाट एउटा गाडी पनि आउँदैन। आइतबार चाहिँ सबै गाडी उताबाट आइरहेको छ, सब मान्छे थकित मरित, होइन, सोमबार अफिस जानलाई आइरहेका छ। होलिडेको दुरुपयोग भयो। मैले के भने होलिडे त पवित्र कामको लागि दिएको थियो, तिमीहरू त मोस्ट अपवित्र काम गरिरहेका छ, होइन? त्यसलाई होलिडे नभन, त्यसलाई पनि पापको दिन भन न, होलिडे किन भन्छौ, होइन? हामी कहाँ पनि त्यस्तै भयो। शनिबारको दिन जति रक्सी खाइन्छ, शनिबारको दिन मान्छे जुवा खेल्ने मान्छेले जुवा खेल्छन्, होइन, तास खेल्छन्, खसी बोका त्यही दिन पनि काटिन्छ भने यो त होलिडे रहेन नि, यो त अनहोलिडे हो। मेरो बिन्ती के छ भने एक शनिबार हामीले यसलाई नेसनल अवेरनेस ल्याउँ, एक शनिबार हामीले आध्यात्मिक दिवस बनाऊँ। अब सम्भव छैन कि पुरानोमा हामी पल्टिन सक्छौँ कि एकादशीको दिन बिदा होस्, त्यो अब सम्भव रहेन, त्यो दिन धेरै अगाडि बढिसक्यो। त्यो शनिबारकैमा एक शनिबार हामीले चाहिँ आध्यात्मिक दिवस बनाऊँ, महिनाको एक शनिबार। त्यो दिन चाहिँ एक दिन, अहिले बिहारमा हेर्नुहोस्, नीतिश कुमारले होल बिहारमा रक्सी रोक्न सक्छ भने हामी नेपालमा एक दिन किन रोक्न सक्दैनौँ? जस्ट वान डे, होइन? बिहार जस्तो गए गुजरो राज्यमा एकजना नीतिश कुमारले गर्दाखेरि होल बिहारलाई ड्राई गरिदियो, है। त्यसले क्राइम धेरै घट्यो, 33% क्राइम घट्यो, रक्सी खाएरै मान्छे क्राइम गर्छ भने हामी एक दिनको लागि ड्राई डे गरौँ न, one Saturday, first Saturday of every month खसी काट्न पाइँदैन, कुखुरा काट्न पाइँदैन, हिंसा गर्न पाइँदैन, होइन? त्यो दिन रक्सी बन्द होस्। र नेताजीहरूलाई के भन्छु भने त्यो दिन तपाईँहरू नबोल्नुहोस्, 29 दिन तपाईँहरू बोल्नुहुन्छ, एक दिन सुन्नुहोस् खालि, हामीले बोल्छौँ, आध्यात्मिक व्यक्तिहरूले बोल्छ, तपाईँ त्यो दिन सुन्नुहोस्, होइन? तपाईँलाई पनि विश्राम पनि हुन्छ, मुखलाई पनि विश्राम हुन्छ, होइन? सो रेडियोमा, टिभीमा नेपाल आध्यात्मिक कन्ट्री हो नि, यो आध्यात्मिक देश हो। एक दिन हामीले यसरी गऱ्यौँ भने यसले चाहिँ पुरा जीवनमा एक प्रकारको पवित्रता र शुचिता आउँछ भन्ने मेरो आह्वान छ कि first Saturday of every month should be धार्मिक दिवस नबनाउनु। धर्ममा विभेद छ, इस्लाम पनि छ यहाँ, क्रिस्चियन पनि छ, सबैको स्वतन्त्रता छ। त्यस कारणले म भन्छु आध्यात्मिक दिवस, स्पिरिचुअल डे।
स्पिरिचुअल त सबैको लागि हो नि, होइन? त्यो दिन जीव हिंसा नहोस्, होइन, रक्सी मासु नहोस्, त्यो दिन टिभीमा पनि आध्यात्मिक कुरा होस्, यस्तै प्राकृतिक ठाउँमा मान्छे आएर आध्यात्मिक कुराहरू सिकौँ, योग सिकौँ। Let us don't do sin at least on one day. हत्या नगरौँ, मासु नखाउँ, एक दिन त त्यसलाई एक्चुअली होलिडे बनाऊँ भन्ने मेरो बिन्ती छ।